आज म तपाईलाई राष्ट्रिय परिचय पत्रसँग रिलेटेड एउटा नयाँ अपडेट सेयर गर्न गइरहेको छु। जस्तै कि तपाईको राष्ट्रिय परिचयपत्र अहिलेसम्म आएको छैन र तपाईले राष्ट्रिय परिचयपत्र नम्बर पाइसक्नु भएको छ भने अब त्यो नम्बरको आधारमा चाहिँ तपाईले राष्ट्रिय परिचय पत्रलाई आफैले प्रिन्ट गर्न सक्नुहुन्छ। यो भिडियोमा मैले यसकै जानकारी दिएको छु। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, सबै कुरा बुझ्नुहोला, अनि चाहिँ तपाईले ट्राई गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। तपाईले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिएको कति वर्ष भयो एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। साथीहरू, नेपालमा लगभग 60 देखि लिएर 70% मान्छेहरूले चाहिँ राष्ट्रिय परिचयपत्रको लागि आवेदन दिएका छन्। कतिले चाहिँ राष्ट्रिय परिचयपत्र फिजिकल कार्ड पनि पाइसकेका छन्। अब यहाँनिर साथीहरू के भइरहेछ भने धेरैजनाको चाहिँ कार्ड चाहिँ आएको छैन। यस्तो अवस्थामा राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले एउटा नयाँ सिस्टम ल्याउनेवाला छ, जुन सिस्टमबाट चाहिँ तपाईले आफ्नो राष्ट्रिय परिचयपत्र कार्डलाई आफैले प्रिन्ट गरेर युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईलाई थाहा नै होला, धेरै ठाउँमा हामीले राष्ट्रिय परिचयपत्र नम्बरबाटै काम चलाउन सक्छौँ अनलाइन फर्महरू भर्ने बेलामा। तर धेरै यस्ता ठाउँहरू छ जहाँनिर चाहिँ हामीलाई राष्ट्रिय परिचयपत्र नम्बर माग्छ अथवा त्यसको फोटोकपी माग्छ, है, फिजिकल कपी माग्छ। सो हामीसँग हुँदैन हो। त्यसलाई नै सल्भ गर्नका लागि राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले एउटा नयाँ सिस्टम ल्याउनेवाला छ, जसमा गएर चाहिँ तपाईको यदि राष्ट्रिय परिचयपत्र भइसकेको छ, तपाईले बायोमेट्रिकहरू दिइसक्नु भएको छ र तपाईको मोबाइल फोनमा म्यासेज पनि आइसकेको छ तपाईको राष्ट्रिय परिचयपत्र बनिसक्यो भनेर र तपाईले राष्ट्रिय परिचयपत्र नम्बर पनि पाइसक्नु भएको छ भने त्यो नम्बरको आधारमा चाहिँ राष्ट्रिय परिचयपत्र अब तपाईले प्रिन्ट गरेर त्यसलाई धेरै ठाउँहरूमा युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ साथीहरू तपाईले त्यस्ता ठाउँहरूमा युज गर्न सक्नुहुन्छ जहाँनिर चाहिँ हामीसँग एउटा फिजिकल कपी माग्छ होइन, फोटोकपीहरू टाइपको माग्छ नि, त्यहाँनिर चाहिँ गएर यसलाई युज गर्न सक्नुहुन्छ। अरू त नर्मल अनलाइन फर्महरूमा चाहिँ हामीले राष्ट्रिय परिचयपत्र नम्बरबाटै काम चलाउन सक्छौँ र यो कुरा पनि तपाईँलाई थाहा नै होला, प्रायः जसो सम्पूर्ण सरकारी सेवा सुविधा हामीले जब लिन्छौँ नि त्यहाँनिर हामीलाई राष्ट्रिय परिचयपत्र अनिवार्य गरिदिएको छ। सो अहिलेको केसमा भन्ने हो भने अहिले चाहिँ यसको डाटाहरू सबै कलेक्ट भइरहेछ होइन, सबै कुरा त्यो भइसकेपछि तपाईँले सजिलैसँग राष्ट्रिय परिचय पत्रलाई प्रिन्ट गर्न सक्नुहुन्छ। र कहाँबाट कसरी प्रिन्ट गर्ने यसको बारेमा पनि म तपाईँलाई एउटा भिडियो बनाएर दिउँला। अहिले चाहिँ कुनै अपडेट मलाई आएको छैन, जस्तै कि राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागमै केही साइटमा गएर हामीले गर्न सक्छौँ कि यसको लागि सेपरेट साइट हुन्छ, त्यो आयो भने म तपाईँलाई एउटा डेडिकेटेड डिटेल भिडियो बनाएर दिन्छु। सो योसँग रिलेटेड मलाई धेरैजनाले सोध्नु पनि भएको थियो। सो एउटा गुड न्युज छ होइन, तपाईँसँग छैन भने अब चाँडै नै तपाईँले प्रिन्ट आउट गरेर त्यसलाई धेरै ठाउँमा युज गर्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो गाइज एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला र तपाईँले अहिलेसम्म राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनुभएको छैन भने यो भिडियो हेरेर अनलाइनबाटै तपाईँले आवेदन दिन सक्नुहुन्छ। र तपाईँले आवेदन दिइसक्नु भएको छ र तपाईँको राष्ट्रिय परिचयपत्र नम्बर छैन भने तपाईँले यो भिडियो हेरेर त्यसको नम्बर पत्ता लगाउन सक्नुहुन्छ। र माथिको दुईटा भिडियोलाई पनि चेकआउट गर्नुहोला जुन चाहिँ राष्ट्रिय परिचय पत्रसँग रिलेटेड छ, तपाईँलाई एकदमै काम लाग्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।